बिमारी भयो, अब सुख दुःख के छ होला हाम्रो यो संसारमा जन्म लिइसकेपछि हामीले दुःख नभएको सुख मात्रले जिउनु एकदम गाह्रो छ। अनि त्यस्तो दुःखहरू मेटाउन लागि अब सोचेको, अब हामीले जुन सोचेको जस्तै नहुने, के बिचमा के प्रब्लम हुने, त्यस्तोहरू मेटाउन लागि सबभन्दा राम्रो हाम्रो ताराको पूजा हुन्छ, डोल्माको पूजा हुन्छ। अनि हिजो अस्ति मैले भनेको जस्तै हो। अनि बिरामी मान्छे छ भने एउटा सबभन्दा जित्ने ताराले सम्झेर हामीले यो मन्त्र उम्तारे दुतारे जपे भने त्यो पनि छिटो नै निको हुने काम लाग्छ। अनि आयु लामो छैन भने एकदम हामीले आयु लामो होस् भनेर तारालाई सम्झेर हामीले मन्त्र जपे भने आयु पनि लामो हुन्छ। अनि त्यसै गरी हामीले जुनै प्रब्लम छ, जुनै दुःख छ, सबै त्यस्तो दुःख सबै अब हामी मान्छेलाई यो छ र यो छैन भन्ने छैन, हामीले सबै दुःख है हामीले जति भयो भने भएन, जति सुख पायो भने हामीले सुख पाएन भन्ने कुरा हुन्छ, दुःख मात्र हुन्छ। त्यस्तै दुःखहरू मेटाउनु लागि हामीलाई सबभन्दा इम्पोर्टेन्ट हामीले के हुन्छ भन्दाखेरि तारा पूजा, यो जेत्सुन डोल्मालाई पूजा गरेर मनभित्रबाट सम्झेर यो पूजा गरे भने तिनीहरू मेटाउन लागि, नराम्रो पाप कर्महरू मेटाउन लागि धेरै नै काम लाग्छ। अब यो जुनीको लागि मात्र नसोचेर पेला पेला हाम्रो पेला पोर्सल हामी अब कुन दिन हामीले जन्म लियो, अब कुनै वर्षमा हामीले जन्म लियो भने हामीले भन्नु सक्दैन। हाम्रो यो जन्मलाई पहिला कहाँदेखि हो भन्दाखेरि हामीले खोजे पनि खोज्नु सक्दैन है। केवल थोमा मे भन्छ नि, केवल थोमा मे भन्छ, केवल हामीले खोजे पनि खोज्नु सक्दैन। अनि अब खोज्नु नसक्दाखेरि हामीले केही न केही जन्म लिनै पर्यो है। कहिले कहिले मान्छेको जन्म लियो, कहिले कहिले हामीले कुकुरको जन्म पनि लियो होला, कहिले कहिले हामी बिरालोको जन्म पनि लियो होला। अब यो जन्मको जन्म मैले लिएको छैन भने हामीले भन्नु सक्ने एउटा पनि छैन है। यस्तो ठाउँमा मैले जन्म लिएको छैन भने हामीले साइनको पनि गर्नु सक्ने छैन। यसरी यस्तो जनावरको पेटमा मैले अब बसेको छैन भने हामीले साइन पनि गर्नु सक्ने छैन। त्यसै गरी त्यसको कारणले गर्दाखेरि हामीले कस्तो किसिम किसिमको हामीले जन्म लिएको छ, किसिम किसिमको ठाउँमा हामीले जन्म लिएको छ। अनि ती जन्म लिनेको बेलामा हामीले नराम्रो गऱ्यो होला, पाप गऱ्यो होला, त्यस्तो अब पहिला जुनी जुनीको पाप नराम्रोहरू काटोस्, त्यसको लागि म आज धर्म गर्दैछु है। फर इक्जाम्पल हामीले हिजो 13 कुरा गऱ्यौँ, 13 कुरा गर्दाखेरि हामीले त्यसै सोच्ने है, सबैजनाले त्यसै सोच्यो होला, फेरि सोचेको छैन भने आउने वर्षमा फेरि सोच्नुपर्छ, त्यस्तै फेरि कुरा गर्नुपर्छ। 13 कुरा गर्नु सकेन भने एउटा कुरा गर्दाखेरि, एउटा क्षमा बल्दाखेरि पनि हामीले मलाई पहिला पहिला कति जुनीमा मैले पाप गरेँ होला, नराम्रो गरेँ होला, तिनीहरू मिटोस् भनेर त्यहीले सोचेर हामीले पूजा पाठहरू गर्नुपर्छ, धर्महरू कमाउनुपर्छ। अब त्यो त आफ्नो लागि भयो नि। अब त्यो चाहिँ एकदम हुनु त त्यो पनि राम्रो हो, तर त्यही पनि हाम्रो यो वज्रयान भन्छन्। अनि त्यसमा छिरिसकेपछि यो सोच चाहिँ एकदम सानो सोच्नुहुन्छ। अब हामीले कसरी सोच्नुपर्छ भन्दाखेरि हामीले ठुलो सोचले यो संसारमा जति छ मान्छे छ, जनावर छ, सबैजनाले दुःख मात्र पाएको हुन्छ। तपाईँहरू हेर्नुहोस् न, हामी मान्छे भयो भने हामीलाई कहिले कहिले खाना नपाएको, कमाउन नसकेको दुःख, कहिले कहिले हामीले के बिमार भएको दुःख, कहिले कहिले हामीले घर नमिलेको दुःख, किन के दुःख दुःख अब यो संसारमा अब दुःखमाथि दुःख, दुःखमाथि दुःख हुन्छ। अनि त्यस्तो दुःखहरू मेटाउनु लागि जुन हामीले कति दुःख पाउँदैछ, त्यस्तो यो संसारको सबैजनाले त्यस्तै दुःख पाएको हुन्छ। तिनीहरू सबैजना हाम्रो आमा हुनुहुन्छ। आमा भन्दाखेरि, मा भन्दाखेरि है, यो संसारमा जति जनावर रुख जति छ मान्छे छ सबै हाम्रो आमा नभएको एउटा हामीले यो मेरो आमा होइन भन्ने सक्दैन। हामीले आमा भयो भने यो जुनीको आमा हुनु पर्दैन, बेला बेलाको आमा होला, बेला बेला जुनी जुनीको आमा होला। अनि त्यस्तो गरेर गर्दाखेरि हामीले सबैजनाले आफ्नो आमा जस्तो सोचेर माया गरेर मनमा राखेर तिनीहरू सबैजनाले दुःखहरू मिटोस्, सुख पाओस् भनेर हामीले मनमा त्यस्तो सोचेर अनि पूजापाठ गर्ने, मन्त्र जप्ने, कोरा गर्ने, छुमी बल्ने।
मनमा चाहिँ त्यसरी सोच्नुपर्छ। यो जुनीको आमाले अलिकति बिरामी भए, बिमार भयो भने हामीलाई कति टेन्सन हुन्छ, कसरी ठिक परोस्, हस्पिटल लगौँ कि है, आफ्नो बच्चाले बिमार पऱ्यो भने हस्पिटल लगेर राम्रो हुन्छ कि, डाक्टर कुन चाहिँ डाक्टर राम्रो छ, सबभन्दा राम्रो डाक्टरले देखाउँछु, सबभन्दा म लामा राम्रो लिएर पूजापाठ गर्छु, यसको लागि म आफ्नो ज्यान दिनु पनि तयार हुन्छ आफ्नो आमा आफ्नो बच्चाको लागि, किनकि त्यत्तिकै साँच्ची नै चोखो माया छ नि। हो त्यस्तो माया चाहिँ यो सिमचन सबैजनालाई, यो जनावर यो संसारमा जति छ सबैजनालाई त्यस्तै गरेर आमाको रूपले हेर्नुपर्छ भन्छ हाम्रो बुद्धिज्ममा, वज्रयानाकोमा यस्तो सोच अलिक ठुलो परेर सोच्नुपर्छ। त्यसको लागि हामीले धर्म म धर्म गर्दैछु भनेर हामीले सोच्नुपर्छ। अब हामी सबैजनाले अब धर्म लोपनहरू, लामाहरू, गुरुहरूले अब धर्म गर्नुपर्छ है भन्दाखेरि त हामी यङ अहिले उमेर सानो भएकोहरूले कानमा छिर्दैन, ए पूजा धर्म भन्ने त अब अलिकति उमेर पुगेर है, 50-60 पुगेर गर्ने हो, 40-50 पुगेर गर्ने हो भन्दाखेरि सोचमा त्यस्तो हुने रहेछ, हुँदै रहेछ आजभोलिको समयमा। त्यस्तो हामी 40-50सम्म म पूजा गर्छु भन्दाखेरि अब 40-50सम्म बस्छ कि बस्दैन हामी कसले देख्छ, कसले थाहा, भोलि मर्छ कि के थाहा। आज बिहान र आज के भन्छ राति गएर घरमा गएर त्यो जुन डेली हाम्रो रेगुलर सुन्ने एउटा सिरानी छ नि, त्यो सिरानीमा टाउको राख्नु टाइम छ कि छैन के त, घरको भित्र छिर्नु सक्छ कि सक्दैन के त, भएछ सके पनि भोलि बिहान उठ्ने छ कि छैन के त। हामी किनभने हाम्रो एक कहिले मर्छ कहिले के हुन्छ हामीले भन्नु सक्दैन। त्यसको कारणले गर्दाखेरि हामीले पूजा भनेर भोलि र पर्सि भनेर नराख्ने, 50-60 उमेर पुगेर म गर्छु भनेर नराख्ने, नछोड्ने, जति सकेसम्म अहिले तुरुन्तै गर्नुपर्छ। तुरुन्तै गर्ने एउटा काम हो यो। पहिलाको अब भगवान् बुद्ध हाम्रो कग्युको लामाहरूले, कग्युको गुरुहरूले भनेको छ नि, अब भोलि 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 भनेर हामी अब के भन्छ बिर्सेर जान्छ, अब भोलि गर्छु भन्छ, भोलि त्यतिकै जान्छ हामीले। अब एक्जाम्पल हामी सबै उमेरले हेर्नु न, हामी धेरैजना जस्तो अब सबभन्दा सानो छ भने 20-25, अब कोही कोही 30-40, कोही कोही 50-60 पुगेको हुन्छ। अब तपाईँहरूको जिन्दगीमा हेर्नुहोस् न, यसो गरी फर्केर हेर्नुहोस् न है। यो चाहिँ अब पुस्तक हेरेर पेचा पढेर एकदम त्यस्तो धेरै पढ्नु पर्दैन, एउटा आफ्नो जिन्दगीलाई आफैले सोच्नुहोस् न, यसो गरी फर्केर म आमादेखि जन्म लिएर अहिले 40 वर्ष पुगेको छ कि 50 वर्ष पुगेको छ, त्यहीसम्म हेर्नु न मैले के गरेको छ। आफै आफैले ठग्नु सक्दैन, आफै आफैले झुट बोल्नु सक्दैन, आफै आफैले लुकाउनु पनि सक्दैन। सबै कुरा आफैले थाहा छ। नराम्रो गरेछ भने आफैले थाहा छ, राम्रो गरे पनि आफैले थाहा छ। त्यसो गर्दाखेरि यो गएको वर्षमा मैले कति काम चाहिँ राम्रो गरेछ, कति काम चाहिँ मैले नराम्रो गरेछ भनेर आफै आफैलाई आफ्नो मनले आफैले हेर्नुपर्छ। आफ्नो मनले आफैले हेर्नु सकेन भने सबभन्दा धर्म पूजापाठ राम्रो, सबभन्दा राम्रो, त्योभन्दा राम्रो छैन। आफैले आफै चिन्नु सक्यो भने, आफैले यो नराम्रो काम गरेको छ, ओहो यो त भएन, मेरो काम भएको छैन रहेछ, यो चाहिँ एकदम नराम्रो रहेछ, यो चाहिँ मैले गल्ती भएर गरेको रहेछ भनेर मनमा सोच्नु सक्छ भने सबभन्दा राम्रो त्यही हो। अब त्यस्तो हामीले सोच्नु सक्छ भनेदेखि सक्दैन। हामी सबै के सोच्छ भने नराम्रो गर्दा गर्दै मै नै राम्रो हो भनेको सोच हुन्छ हामीले, त्यो भएन नि है। अब त्यस्तो गरेको कारणले हामीले के हुन्छ भन्दाखेरि हामीले दुःख मात्र हुन्छ। सोच्नु चाहिँ के सक्छ हामीले, सोच्नु चाहिँ के सोच्छ भन्दाखेरि सोच्नु चाहिँ मलाई सुख पाओस् है, मलाई शान्ति चाहोस्, सुख शान्ति खोज्छ हामीले सबैजनालाई। मनले चाहिँ त्यही खोज्छ। हुनु चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई दुःख मात्र हुँदो रहेछ। अब खोज्नु पऱ्यो नि, त्यो दुःख कहाँबाट आयो, किन मनले चाहेको जस्तो किन नआएको, किन आएन? अब यसो खोज्दा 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 जाँदाखेरि हामीले दुःख हुने चाहिँ के गरेको, हामीले काम राम्रो गरेन, के काम गरेन, धर्म गरेन, नराम्रो काम गर्यो, पापको काम गर्यो, नराम्रो कर्म गर्यो, नराम्रो पाप कर्मको काम गऱ्यो भने हामीले के हुन्छ लास्टमा त्यसको फल चाहिँ दुःख नै हुन्छ नि। हिजो अस्ति मलाई पढा गर्दाखेरि एकचोटि मैले हजुरहरूले भनेको थियो, एउटा हामीले लेख हुने भन्छौँ। अब एउटा खेतीमा हामीले रोप्नु चाहिँ माटर रोपेर त्यसको फल चाहिँ मलाई आलु चाहिन्छ भन्यो भने त्यस्तो आउँछ? आउँदैन नि। हो ल, खेतीमा एउटा आलु रोपेर त्यसको फलमा मलाई तरबुजा, एउटा खरबुजा चाहियो भने पनि आउँछ? आउँदैन नि। हो, सेम त्यस्तै हो। हामीले राम्रो काम गरेछ भने त्यसको फल पनि राम्रै हुन्छ। हामीले नराम्रो काम गरेछ, पापको काम गरेछ, नराम्रो कर्मको काम गरेछ भने हामीले के हुन्छ? त्यसको फल पनि नराम्रो दुःख हुन्छ। अनि त्यो चाहिँ एकदम हामीले बुझ्नुपर्छ, जान्नुपर्छ। बुझेर जानेर मात्र होइन, यो चाहिँ हामीले झल्ली हामीले युज गर्नुपर्छ है। त्यो चाहिँ सबैजनाले मनमा राखेर अनि हामी सबैजनाले मेन इम्पोर्टेन्ट हामीले के गर्नुपर्छ भन्दाखेरि हामीलाई पूजा गर्ने। अब पूजा गर्दाखेरि हामीले त्यो एउटा पेचा पऱ्यो, बटारा पेचा पऱ्यो, के के पऱ्यो, त्यो पूजा हो, त्यो धर्म हुन्छ भन्दाखेरि त्यो के भन्छ, अब पुण्य त कमाउँछ, तर कति चाहिँ पुण्य कमाउन सक्छ, 100% कमाउन सक्छ भन्दाखेरि सक्दैन। किन? मनमा शुद्ध, मन सफा छैन भने शुद्ध हुँदैन। एउटा हामीले मन अघि भनेको जस्तै हामीले सबभन्दा अगाडि जुनै पूजा गरे पनि, जुनै हामीले पुण्य कमाए पनि सबभन्दा अगाडि हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले मन चाहिँ राम्रो गर्नुपर्छ, सफा गर्नुपर्छ। मनमा माया, मनमा करुणा है, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। माया भन्दाखेरि तपाईँहरू सबैजनाले बुझ्छ होला नि। माया भन्दाखेरि हामीले एउटा काखमा लिएर यस्तो के भन्छ, त्यो मात्र माया होइन। तपाईँहरूले हेर्छ होला, म तपाईँहरूले एउटा एक्जाम्पल दिन्छु। करुणालाई मायाको बारेमा बुझ्नुपर्छ। माया भन्दाखेरि हामीले के हुन्छ भन्दाखेरि माया भने एउटा लोभ हुन्छ, चिनेन भने, जानेन भने। हामीले धेरैजनाले निङ्जे भनेर है करुणा जस्तो गर्छ, त्यो करुणा हुँदैन त्यस्तो रे। फर इक्जाम्पल हामीले सानो कुकुरको बच्चा एउटा देख्यो भने ए कस्तो माया लाग्दो भनेर हामी काखमा लिएर ए घलासतिर यसरी टास गरेर धेरै सम्हालेर राख्छ नि, त्यो करुणा हो भन्दाखेरि त्यो करुणा होइन। तपाईँहरूले मनमा हेर्नु है त्यो, फेरि यो एकदम बुझ्छ तपाईँहरूले। हाम्रो घर कुनै ठाउँतिर हामीले सानो बच्चा भेट्यो भने ए बच्चा कस्तो माया लाग्दो रहेछ भने हामी निङ्जे भन्छ मुखबाट, करुणा जस्तो सोच्छ होला, तर त्यो करुणा होइन। त्यो के हुन्छ, त्यो मनमा लोभ हुन्छ। त्यो के हुन्छ भन्दाखेरि एउटा कुकुरको बच्चा राम्रो सेतो देखेपछि त्यसको बुदला सेतो देखेर, त्यो माया लाग्दो देखेर अनि त्यसलाई करुणा जस्तो गरेर हामीले निङ्जे भन्छ। ओरिजिनल करुणा मनमा छ भन्दाखेरि छैन। हामीले शुद्ध करुणा, राम्रो करुणा छ भने कसरी हुनुपर्छ भन्दाखेरि दुःख भएको, बिमार भएको, बाहिरको कुकुर देख्यो भने बिमार भएको कुकुरलाई हेर्नुहोस् न, बिमार भएको कुकुरलाई माया गर्नुहोस् न। हामीले त्यसलाई छुन्छ? छुन्दैन। हो यो कुकुरले बिरामी छ, बिरामी सर्छ, योलाई छुनु हुँदैन भनेर उतादेखि घुमेर जान्छ। हो यहाँ त यस्तो एकदम बदबु आयो है, गनायो भनेर मुखमा छुपेर हिँड्छ, उतादेखि टाढोदेखि जान्छ। अनि त्यसरी जाँदाखेरि हामीलाई हेर्नुहोस् न, हाम्रो मनमा करुणा छ? छैन। अघि मनभित्र करुणा भयो एउटा गरे नि, त्यो चाहिँ के रहेछ, लोभ रहेछ नि एउटा। हो त्यसरी हुन्छ। त्यसरी गर्दाखेरि हामीले मनभित्रबाट करुणा राख्ने तरिका चाहिँ त्यसरी हुन्छ। जुन मान्छे दुःख भएको छ त्यसलाई करुणा गर्ने, माया गर्ने। जुनै परिवार जुनैलाई बिमार भएको छ त्यसलाई सहयोग गर्ने, त्यसलाई साथी गर्ने। हो त्यो चाहिँ उहाँको करुणा हो, त्यो चाहिँ माया हो, ओरिजिनल माया हो, त्यो लोभ होइन। त्यो चाहिँ जानेन भने, त्यो बुझेन भने हामीलाई गाह्रो हुन्छ। अनि त्यसरी गरेर हामीलाई सबभन्दा राम्रो चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीलाई मन सफा गरेर शुद्ध गरेर अनि पूजा गर्नुपर्छ। अनि पूजा गरेर आजको दिन जस्तो आयो भने हामी सबै वाङ थाप्नु आउँछ। वाङ थाप्दाखेरि हामीले हाम्रो अब यो नेपाल मात्र होइन, हाम्रो यो हिमालयको सबै ठाउँमा के हुन्छ भन्दाखेरि एउटा वाङ छ भन्दाखेरि मान्छेहरू सबै गुटुटु कुदेर आउँछ। वाङ चाहिँ के कारणले थाप्छ, हामीले के को लागि हामीले वाङ थाप्दो रहेछ, हामी त्यही पनि बुझ्नुपर्छ।
हामी सबैजनाले धेरैजनालाई वाङ थाप्दाखेरि ओ आयु लामो हुन्छ, दुख बिमारहरू हटाउँछ। हो त्यो पनि साँच्चै हो, त्यो हो, दुख बिमार हटाउँछ, आयु लामो हुन्छ। तर वाङ मात्र थपेर आयु लामो हुन्छ भन्दाखेरि हुँदैन। हिजो अस्ति नै तपाईँहरूले सुन्नुभयो होला, हाम्रो परम पूज्य ग्यावाङ डुक्पाज्यूले के भन्छ प्रवचन दिँदाखेरि के भन्नुभयो उहाँले, वाङ मात्र थापेर हामी आयु लामो हुँदैन, वाङ सँगैसँगै हामीलाई प्र्याक्टिस गर्नुपर्छ भन्यो। वाङ सँगसँगै हामीले के प्र्याक्टिस गर्नुपर्छ भन्दाखेरि हामीलाई काया वाका चिताबाट है नराम्रो पाप 10 गुण अकुशल भनेर तिनीहरू छोड्ने नगर्ने, त्यसो गरेर राम्रो पुण्यहरू कमाउने। अब फर इक्जाम्पल हामीले आयु लामो हुनुलाई हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले मारकाट नगर्ने, सकेसम्म मासु नखाने है, त्यसो गर्ने, छदर गर्ने, मान्छेको जन्मले जन बचाउने काम गर्नुपर्छ। अनि त्यस्तो गऱ्यो भने हाम्रो आयु लामो हुन्छ यो एउटा चाहिँ। अनि एकदम दुःख भएको मान्छेलाई खाना दिने, अनि त्यस्तो गऱ्यो भने हाम्रो आयु लामो हुन्छ भनेर हाम्रो पुस्तकमा पनि लेखेको हुन्छ। अनि त्यसो गरेर हाम्रो जिउबाट हामीले गरेको काम चाहिँ के हुन्छ भन्दाखेरि नराम्रो हाम्रोले मारकाट गर्ने। हाम्रो बुद्धिस्ट धर्ममा छिरिसकेपछि, बुद्धिस्ट धर्ममा हाम्रो पुगिसकेपछि हामीले कहिलेदेखि त्यसरी अब पहिला हामीले थाहा नभएर कारणले हामीले मारकाट गऱ्यो होला, अबदेखि मैले बुझ्यो, अब त मेरो आफ्नो घाँटीमा काट्यो भने आफ्नो घाँटी काट्छु भने पनि म अर्कोको मारकाट गर्दैन, अरूले म त्यस्तो नराम्रो गर्दैन भनेर मनमा त्यसरी राख्नुपर्छ। अनि हामीले त्यसरी अब मुखबाट हामीले के हुन्छ भन्दाखेरि हामीले झुटा कुरा बोल्ने, झुट बोल्ने, अनि एउटा मिल्ने मान्छेको बिचमा चुक्ली लगाउने, अनि अर्को मान्छेले नराम्रो शब्द बोल्ने है। त्यो चाहिँ हामीले जुनै मान्छेमा हामी अब नेपाल जस्तो ठाउँमा बने पनि अब जुनै ठाउँमा यो समयमा अब समय नै त्यस्तै भएको छ रहेछ नि। अलिकति हेर्नुहोस् न, तपाईँहरू बाटोमा हिँड्दाखेरि अलिकति छुनु हुँदैन, अलिकति मिस्टेक हुनु हुँदैन, गली गरिहाल्छ, नराम्रो कुराहरू बोलिहाल्छ। के कारणले गर्दाखेरि त्यो प्र्याक्टिस नभएर त्यसको कारणले त्यस्तो हुन्छ। त्यसको कारणले गर्दाखेरि हामीले त्यस्तो नराम्रो शब्दहरू नबोल्नु भन्छ। अनि नाख्याल भनेर हामीले के हुन्छ भन्दाखेरि नाकबाट हामीले मुखबाट बोल्ने चाहिँ एउटा कुरा गरेर बस्ने। फर इक्जाम्पल अब हेर्नु न, हामी कुरा गरेर गयो भने के के कुरा चिल्लो मल्लो कुरा गरेर हिँड्छ। अब हामी यो कुनै गुम्बामा पाठ पूजा गऱ्यो भने अब त्यो बिचबिचमा अलिकति फुर्सद भए पनि हामी कुरा गर्छ। कुरामा चाहिँ कुरा राम्रो गर्दैन, ठिक छ कुरा अब धर्मको बारेमा है, यो प्र्याक्टिस कसरी गर्छ भने त्यस्तो बारेमा हामीले पूजा कुरा गऱ्यो भने त धेरै राम्रो हुने, ठुलो पुण्य कमाउने हो। त्यस्तो हुँदैन। के कुरा गरे पनि ती राम्रो र नराम्रो कुरा हुन्छ है, भएको र नभएको कुरा हुन्छ। त्यसको कुराहरूलाई हामीले कहिले नगर्ने। अब ती कुराहरू छोडेर हामीले मन्त्र जप्ने, पूजापाठहरू गर्नुपर्छ भनेर भगवान् बुद्धज्यूले भन्नुहुँदैछ। अनि लास्टमा हामीले मनबाट के सोच्नुपर्छ भन्दाखेरि अघि भनेको जस्तो शुद्ध मनले यो आजको दिनमा मैले वाङ थापेँ भने म एक्लै आयु लामो होस् भनेर नसोच्ने, त्यो सोचेर वाङ थाप्यो भने त्यो राम्रो भएन नि, त्यो लोभ भएर भयो, त्यो लोभ हो, लोभले नर्क पुग्छ। हामीले लोभ चाहिँ छोड्नुपर्छ। यो बुद्धिज्म धर्मले सबभन्दा छोड्नुपर्ने चिज चाहिँ के हो भन्दाखेरि लोभ चाहिँ छोड्नुपर्छ। यो लोभको कारणले हामी जुनी जुनीदेखि हामीले दुःख पाउँछ, जुनी जुनीदेखि हामीले नर्कमा पुऱ्याउँछ। केले? यो लोभ छोड्न नजानेर, नसकेर। त्यसको कारणले गर्दाखेरि हामी सबैजनालाई ए लोभ, नराम्रो लोभ, यो यिनीहरू मनको लोभ चाहिँ छोड्ने। अब त्यही छोडेर हामीले आजको दिनमा वाङ थाप्दाखेरि म एक्लै आयु लामो होस् भनेर सोचेर वाङ थाप्यो भने त्यो भएन। त्यसरी हामी बज्रयानाकोमा छिरेर त्यो भएन। अनि मेरो घर परिवार है, मेरो बच्चा बुढी, मेरो बुढा, मेरो घरको बाउ आमा, मेरो सन्तानहरू आयु लामो होस्, त्यसको लागि म वाङ थाप्छु। त्यसको लागि मैले ठुचु थापेर म अलिअलि छेचाङ छेरीहरू दिएर घरमा लगेर दिएर मेरो बच्चा बुढीहरू आयु लामो होस् भनेर सोचेर दिएँ भने त्यो पनि सोच सानो सोच हो, आफ्नो आफ्नो अगाडि मात्र हेरेको। हामीले त्यस्तो हेर्ने होइन। हामीले वाङ थप्दाखेरि ठुलो सोचले हुनु त मै नै आयु लामो होस्, आयु लामो भएर के गर्ने त?
के को कारणले आयु लामो हुने? म आयु लामो भयो भने म एकदम शुद्ध राम्रो पूजा धर्म गर्छु, त्यसको लागि मलाई यो दुख बिमारहरू नहोस्। किनकि हामीले दुःख भए पनि पूजा गर्नु सक्दैन, बिमार भए धेरै क्यान्सर पेसेन्ट भयो, टाउको दुख्यो, के के नराम्रो बिमार भयो भने हामीले पूजापाठ गर्नु सक्दैन, घुट्ना दुख्यो, कम्मर दुख्यो भने हामीले कोरा गर्नु सक्दैन, छक गर्नु सक्दैन। त्यस्तो बिमारहरू नहोस्, म धर्म गर्नुको लागि मलाई बिमार नहोस्, म धर्म गर्नुको लागि मेरो आयु लामो होस्, म धर्म गर्नुको लागि मलाई मेरो सबै काम सफलता होस्। त्यसको लागि धर्म चाहिँ कसको लागि गर्छ भन्दाखेरि धर्म पनि आफ्नो लागि होइन, धर्म पनि यो संसारको सबैको लागि, दुःख भएको दुःखबाट मिटाउनु लागि, सुख पाउनु लागि, सुखवतीमा पाउनुको लागि अनि मलाई यो धर्म गर्दैछु, वाङ थाप्दैछु भनेर त्यसरी हामीले सोच, ठुलो सोच लिएर, ठुलो सोच राखेर अनि हामीले आजको दिनमा जेत्सुन डोल्माको वाङ चाहिँ त्यसरी थाप्नुपर्छ। हजुरहरूले सबैले बुझ्नुभयो होला है। तर मलाई मेरो नेपाली शुद्ध छैन, मलाई बोल्न आउँदैन है, माफ पाउला मलाई, किनकि अलि जस्तो निकाल्यो त्यही अब हजुरहरूलाई काम लाग्छ भनेर भनिदिएको। किनकि ट्रान्सलेटर राखे पनि ट्रान्सलेटर राम्रो पाएन भने फेरि 50 चाहिँ बोल्छ, 50 चाहिँ फेरि मिक्स हुन्छ, फेरि लास्टमा गुरुले यस्तो भन्नुहुँदैछ भन्दाखेरि फेरि के मिस्टेक भयो भने हाम्रो टाउकोमा हुन्छ नि।
त्यो वाङको कस्तो राख्ने टिभी हेर्ने उयो गर्ने कागज यसमा घुमेर आउने हो।
अनि जुनै अब अहिले भनेको जस्तै हाम्रो के भन्छ वाङ थाप्दाखेरि त्यसरी गर्ने, अब पूजापाठ गर्ने दिन मात्र होइन, डेली आफ्नो घरमा बस्दाखेरि पनि मुखबाट मैले जुनै ठाउँमा पुग्दाखेरि मैले यहीँ रिक्वेस्ट गर्दैछु, किनकि हाम्रो के भन्छ एउटा घर परिवारमा बस्दाखेरि पनि एकदम कस्तो हुन्छ भन्दाखेरि हामीले रेस्पेक्ट नहुने है। एउटा घरमा बस्दाखेरि पनि हामीले एकदम रेस्पेक्ट गर्ने त्यो एकदम इम्पोर्टेन्ट हो। अब हामीले घर नमिल्ने भन्ने कुरा के हुन्छ भन्दाखेरि रेस्पेक्ट नभएर घर नमिल्ने हुन्छ। झगडा हुने भन्ने भयो भने के को कारणले हुन्छ भन्दाखेरि हामीले रेस्पेक्ट नभएर। एउटा घर परिवारलाई, घर परिवारभित्रमा पनि बुढाबुढी भए पनि रेस्पेक्ट गर्नुपर्छ, बच्चा आमा बाउको बिचमा पनि रेस्पेक्ट हुनुपर्छ है, जुनै आफन्तको बिचमा पनि रेस्पेक्ट हुनुपर्छ। अब लामाको बिचमा त हुनैपर्छ, त्यो त अब भनिदिनु नपरोस् है। हाम्रो घरमा बस्दाखेरि पनि तँ म तँ र म भन्ने कुरा नबोल्ने होइन, तपाईँ भनेर एकदम रेस्पेक्टको कुराले गर्नुपर्छ। त्यो गरे पनि, त्यस्तो रेस्पेक्ट कुरा गरे पनि तपाईँहरूले हेर्नुहोस् न, घरमा गएर अझैदेखि तपाईँहरू प्र्याक्टिस गर्नुहोस् न है, भनेको जस्तो हुन्छ कि हुँदैन। घरमा गएर आफ्नो बुढीलाई तपाईँ खानुहोस्, तपाईँ बोल्नुहोस् भनेर अलिकति रेस्पेक्टले गर्नु न। अनि बुढाले पनि बुढीलाई रेस्पेक्ट गरे पनि धेरै नै राम्रो हुन्छ नि, क्लोज हुन्छ, घर फ्यामिली राम्रो हुन्छ। घर फ्यामिलीमा राम्रो भयो भने अनि हामीले पूजा धर्मतिर इन्ट्रेस्ट हुन्छ। अब घर फ्यामिलीमा अलि जो जतिखेर झगडा भयो, जतिखेर त्यस्तो जुतिको जुतिको गरे पनि धर्मतिर त मानै हुँदैन नि, किनकि मनभित्र पनि एउटा दुःखको पिर भएको हुन्छ। त्यो दुःखको पिरले गर्दाखेरि हामीले पूजा गऱ्यो भने शुद्ध पूजा गर्नु सक्दैन। त्यो साँच्चै अब के भन्नु, भनेको कुरा त्यस्तै हो। अनि त्यसरी गर्दाखेरि घरमा अब राम्रोसँग रेस्पेक्ट गरे पनि अब झगडा गर्नु नै मिलेन नि। उहाँ एकपल्टदेखि बुढाले बुढीलाई तपाईँ खानुहोस् के के भन्दा भन्दा रेस्पेक्ट गर्दा गर्दाखेरि बुढीले बुढालाई झगडा गरेर भएन, त्यसरी बच्चाले अब बाउले झगडा गरेर भएन। हामीले नमिल्ने, घर परिवार नमिल्ने सबभन्दा के कारणले भन्दाखेरि रेस्पेक्ट नभएको कारणले हुन्छ। त्यसको कारणले गर्दाखेरि हामी घरमा बसे पनि एकदम रेस्पेक्ट गर्ने, सबैजनालाई रेस्पेक्ट गर्ने। हामी सबैजना एउटा बाउको छोराछोरी जस्तो, एउटा आमाको छोराछोरी जस्तो हो। यो डुक्पा लिनेजमा हाम्रो हुनु त हाम्रो यो सङ्घ वज्रयानमा भन्छ, वाङ थपिसकेपछि हामी सबैजना एउटा बाउ आमाको छोरा जस्तो, दोर्जे पुन्सिङ भन्छ त्यसलाई, एउटा बाउ आमाको छोरा जस्तो हुन्छ भन्छ। अब बाउ चाहिँ को हो, आमा चाहिँ को हो भन्दाखेरि कोही कोही सोच्नु मनमा क्वेसन पनि उठ्छ नि, बाउ को हो भन्दाखेरि बाउ चाहिँ आफ्नै गुरु हुन्छ, आमा चाहिँ को हो भन्दाखेरि आमा चाहिँ हाम्रो किलकोर मण्डला भन्छ नि, मण्डला हुन्छ। ती दुईजनाको बिचमा हामीले के दिन्छ भन्दाखेरि हामीले वाङहरू बाँड्छ, वाङहरू दिन्छ।
वाङ बाट्यो, वाङ थापिसकेपछि हामी के हुन्छ भन्दाखेरि एउटा बाउ आमाको छोराछोरी जस्तो हुन्छ। त्यसको पछि हामीले कहिलेदेखि झुट झगडा गर्नु मिल्दैन, नराम्रो कुराहरू शब्दहरू बोल्नु मिल्दैन, त्यो चाहिँ मनमा राख्नुपर्छ तपाईँहरूले। वाङ थापिसकेपछि ढोका निस्किन साथसाथै फेरि यो भएन त्यो भएन भनेर हामी जुत्यो झगडा गऱ्यो भने हामीलाई त्यो के भन्छ समय भन्छ नि, समय भएन, त्यो समय छुट्यो, त्यो चाहिँ हामीले मनमा राख्नुपर्छ। त्यसो कारणले गर्दाखेरि हामीले त्यसरी मनमा राखेर राम्रो सोचले गरे पनि धेरै नै यो के भन्छ वाङ लिएपछि साँच्चै नै वाङ लिएपछि जस्तै वाङ लिएको मात्र होइन, वाङ लिएपछि हामीले साँच्चै नै हाम्रो यही जुनीमै नराम्रो पापहरू काट्छ, हो दुःख बिमारहरू हुँदैन, आयु लामो हुन्छ। अनि त्यसको कारणले गर्दाखेरि हामीले राम्रो पूजा गर्ने है, सबैजनाले बुझ्यो होला। त्यो चाहिँ सबैजनाले डेली युज गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। अनि यसको पछि चाहिँ हामीले के हुन्छ भन्दाखेरि हामीले आजको दिनमा हाम्रो ताराको वाङ, जेत्सुन डोल्माको वाङ दिन्छ। वाङ दिँदाखेरि हामीले सबभन्दा अगाडि हामीले जेत्सुन डोल्मालाई हामीले रिक्वेस्ट गर्छ, एउटा एप्लिकेसन दिएको जस्तै, किनकि जेत्सुन डोल्मा तपाईँले हामीले मलाई वाङ दिनु भनेर रिक्वेस्ट गर्छ। रिक्वेस्ट गर्ने बेलामा हामीले के सोच्नुपर्छ भन्दाखेरि आफ्नो गुरुलाई, हुनु त गुरु मान्छे हो त, गुरु मान्छे चाहिँ मान्छेको रूपले हेऱ्यो भने वाङ पाउँदैन। गुरु चाहिँ कसरी रूपले हेर्नुपर्छ भन्दाखेरि बुद्धको रूपले। आजको दिन जस्तो ताराको वाङ लिँदाखेरि बुद्ध मेरो गुरु चाहिँ तारा नै हो, मेरो गुरु नि डोल्मा नै हो भनेर त्यसरी सोच्नुपर्छ। अनि त्यसलाई के भन्छ भन्दाखेरि तोम्बा फुन्सुम सभा भन्छ। अनि यो वाङ थाप्ने ठाउँ चाहिँ हाम्रो यो बुद्ध सेवा सङ्घको गुम्बा, गुम्बा पनि अब सिमेन्ट इँटाले बनाएको त्यसरी नसोच्ने, यो गुम्बा होइन, यो चाहिँ एकदम पोताला सुखवती ताराको सुखवती हो सोचेर त्यसमै म बसेको छ, त्यसमै गएर मैले वाङ थापेको छ भनेर सोच्नुपर्छ। अनि वाङ थाप्ने हजुरहरू सबैजना अब दाइ भाइ दिदीबहिनीहरू सबैजनाले के सोच्नुपर्छ भन्दाखेरि म लोकली है नर्मली बाहिरको मान्छे, म एउटा बाउ एउटा आमा न म जस्तो नर्मली मान्छेले रूपले नसोच्ने, एउटा के भन्छ हाम्रो बोधिसत्व जस्तै झान्जु सेम्बा भन्छ नि, झान्जु सेम्बा त सेम्बा डाकिने डाका डाकिने जस्तै त्यसरी सोच्नुपर्छ। हाम्रो केटा मान्छेहरू बोधिसत्व केटीहरू सबैजनालाई डाकिने खान्डोमा हो सोचेर मनभित्रबाट त्यसरी सोचेर अनि वाङ थाप्नुपर्छ। अनि वाङ थापेको समय, यो समय पनि एकदम समय राम्रो हुने सोच्यो भने धेरै नै समय राम्रो हुने सागा दावा, योभन्दा समय राम्रो कहाँ हुन्छ। त्यस्तो समयमा मैले वाङ थाप्यो, यस्तो समयमा मैले वाङ थाप्यो भनेर अनि त्यसरी वाङ थाप्नुपर्छ। थापेको यो पूजापाठ पनि एकदम भगवान् बुद्धले संसे गरेको, अब जेत्सुन डोल्माले संसे गरेको, छोजी पल्लातिशाले संसे गरेको एकदम धेरै नै झिलप भएको। अनि यो पूजापाठहरू मैले आज सुनाउँदैछु, वाङ थाप्दैछु, एकदम धेरै नै मभन्दा सबै भाग्य मान्ने म जस्तो त कहाँ छ हो नि, धेरै नै हो, धेरै नै भाग्य मान्ने हो भने सोच्यो भने आजको दिन यस्तो मान्छेको जन्म लिएर पूजा गर्ने समय पायो, वाङ थाप्ने समय पायो है, लिनेजलाई सहयोग गर्ने समय पायो। अब योभन्दा ठुलो चाहिँ के छ त हाम्रो जिन्दगीमा? सबभन्दा ठुलो यही नै हो, सबभन्दा धेरै नै भाग्य मान्ने नै यही हो। त्यही सोचेर सबैजनाले राम्रो सोचलाई हामीले वाङ थाप्नुपर्छ। वाङ थाप्दाखेरि अब जेत्सुन डोल्मालाई हामीलाई अब यो जिउ लामो हुने, दुःख बिमार नहुने, हामीले राम्रो सफल मनले सोचेको सबै सफलता हुनुको लागि हामीले आज वाङ दिनुहोस् भनेर हामीले रिक्वेस्ट गर्दैछ। त्यसको लागि तपाईँहरू सबैजनाले मैले भनेको जस्तै जेदो मेरो जस्तै गर्ने बोल्नुपर्छ तपाईँहरू सबैजनाले। झान्जु सेम्बा पाजी हिन्यम्बे तानाङ रमजमगी गुने सवान्दबा दि जेदो जो कुन्दिन यिसे भोङ्गो जेन सिद्धि खोर्लो नामजोङवा तेरिङ सेबे रिन्चेन तेर चोए दाला कठिन जल चोए दाला कठिन जल चोए दाला कठिन जल। 다니 균샤문도 저외섬 개반에 로군 파마 드마 카마 살와단 두게 지슨 마낭동 규만다고 그러시게 된게 차당 다고로 기벨라마나 이름 제고 여라서 상계가 བྱང་སེམས་ཐམས་ཅད་སྤྲིན་ཕུང་འཁྲིགས་པ་ལྟར། ཁྲ་ཕུང་ངེར་བཞུགས་པར་མོས་ལ། སྐྱབས་འགྲོ་སེམས་བསྐྱེད་ཀྱི་འདུན་པ་བྱེད་པའི་སྒོ་ནས་མོས་པ་མཛོད་ཅིག། अब यसको पछि हामीले क्याप्डो भनेर हजुरहरू सबैले चिन्छ, थाहा हुन्छ। क्याप्डो भन्दाखेरि हामीले सङ्घे छो गिन्दुन, सङ्घे भन्दाखेरि हामीले बुद्ध, छो भन्दाखेरि हामीले धर्म, गिन्दुन भन्दाखेरि हामीले सङ्घ है, बुद्ध धर्म सङ्घ भनेर हुन्छ। त्यो चाहिँ हाम्रो बुद्धिज्म जुनै लेडिस भए पनि बुद्ध धर्म सङ्घ चाहिँ सबैको लागि एउटै हो। अब हामीले बुद्ध भन्दाखेरि क्याप्डो भन्छ नि, बुद्ध धर्म सङ्घले हामीले क्याप्डो गरिसकेपछि हामीले के हुन्छ भन्दाखेरि त्यसको पछि हामीले गप्पे लब्जा सुन डुबे लब्जा सुन भनेको हुन्छ। सबभन्दा अगाडि हामीले नगर्नु मिल्दैन भनेको कुरा हुन्छ। के हुन्छ भन्दाखेरि हामीले बुद्धलाई के भन्छ, बुद्ध धर्मलाई बुद्धलाई हामीले क्याप्डो गरिसकेपछि हामीले अर्को बुद्ध है, अर्को बुद्ध हामीले राख्नु मिल्दैन। अनि धर्म यो बुद्धिस्ट धर्मले हामीले लिइसकेपछि अर्को धर्मलाई लिनु मिलेन। अनि यो सङ्घ गिन्दुन सङ्घले हामीले लिइसकेपछि अर्को सङ्घ अरूभन्दा हाम्रो बुद्धिज्म नभएको सङ्घसँग मिल्ने त्यसो गर्नु मिल्दैन भन्छ। अनि त्यो के कारणले मिलेन? हामीको अब यो बुद्धिज्मकै राम्रो हो, अरूको चाहिँ नराम्रो हो भने त्यो राम्रो र नराम्रोको कुरा पनि होइन। अनि के हुन्छ भन्दाखेरि हामीले त्यो चाहिँ हामीले के भन्छ हेर्नुपर्छ। त्यसले भगवान् बुद्धज्यूले उहाँको सुङसे गरेको छ नि छेहरू धर्महरूमा एउटा हामीले सुन प्योर हो कि होइन भनेर हामीले कसरी पत्ता गर्छ? कुटेर काटेर आगोमा लगेर सुन ओरिजिनल हो कि होइन भनेर हामीले त्यसरी पत्ता गर्छ नि। हो, त्यसरी यो बुद्धिस्ट धर्मको लागि पनि त्यसरी गर्नु भन्दैछ। यो भगवान् बुद्धले संस्कार एकदम ठुलो नै हो, यो एकदम धेरै राम्रो हो भनेर राख्ने मात्र होइन, यो लिएर यो कसरी राम्रो रहेछ, के कारणले राम्रो रहेछ भनेर हामीले छलफल गरेर हेर्नुपर्छ भन्छ भगवान् बुद्धज्यूले। त्यसै गर्दाखेरि हामीले अरू भगवान् बुद्ध अरूको बुद्ध धर्म सङ्घलाई हामीले किन क्याप्चर गर्दैन, किन मान्दैन? अनि उनीहरूले बाहिरको चाहिँले त्यसरी तिनीहरूले माने भने हाम्रो यो संसारको दुःखले हामीले सिधाउन सक्दैन, संसारको दुःखहरू हामीले मेटाउन सक्दैन। किन मेटाउन सक्दैन? बुद्ध आफै भगवान् आफै चाहिँ संसारमा बसेको छ। अनि यो संसारमा आफै संसारमा बसेको मान्छेले संसारमा बसेको मान्छेले संसारमा बसेको मान्छेलाई सहयोग गर्नु गाह्रो हुन्छ नि, किनकि आफै चाहिँ सुखवादीमा पुग्नु पऱ्यो नि। हामी सबै सुखवादीमा लानुलाई आफै सुखवादीमा पुग्नु परेको हुनु पऱ्यो नि। आफै सुखवादीमा नपुगेको मान्छे संसारमा बसेको मान्छेले संसारमा बसेको मान्छे अब सुखवादीमा पुऱ्याउँछु भन्दाखेरि त्यो त मिल्दै मिल्दैन नि। एउटा अन्धाले एउटा अन्धालाई लिएको जस्तै भन्छ, त्यसरी त्यही जस्तो हो भन्छ। अनि त्यसको कारणले गर्दाखेरि हाम्रो भगवान् बुद्ध धर्म सङ्घ अनि त्यसलाई क्याप्चर गरेर अनि त्यसको पछि हामीले त्यसरी राम्रोसँग मानेर छक गर्ने, पढा गर्ने, क्याप्चर गर्ने है। सबैजनालाई अब बिहान मर्निङ उठ्नु साथसाथै लामालाई क्याप्चर छु, सङ्घलाई क्याप्चर छु, छोलाई क्याप्चर, गिन्दुनलाई क्याप्चर छु भनेर त्यो चाहिँ डेली जप्नुपर्छ सबैजनालाई। हामी सबैजना धेरै जस्तो हुन्छ नि, मन घरमा बसे पनि मन एक ठाउँमा नबस्ने, लगभग म त छिटो पागल हुँदैन, म त छिटो पागल हुन्छ होला भन्ने सोच्ने त्यस्तो समय पनि हुन्छ नि। आजभोलिको समयमा धेरै केस छ त्यस्तो। आजभोलिको त समयमा तपाईँहरू हेर्नुहोस्, डिप्रेसन भएको धेरै छ मान्छे। किन? पूजा नगरेको, धर्म नगरेको, ध्यान नगरेको, ध्यान नपुगेको थियो तिनीहरूले। अब त्यस्तो बिमार भइसकेपछि अब हस्पिटलमा गएर तपाईँहरू एउटा राम्रो डक्टर, ठुलो डक्टरलाई देखाउनुहोस् न, सक्दैन, त्यसले औषधि छैन। तपाईँहरू हेर्नुहोस्, अब उनीहरू औषधि दिए पनि एउटा निनको गोली दिन्छ तपाईँहरूलाई, सुत्छ, दिनरात सुतेर राख्छ उनीहरूले डिप्रेसन भएको मान्छेहरूले। अब आजभोलि अब नेपालमा छ कि छैन मलाई थाहा भएन, अब इन्डियातिर डक्टरहरूले रिसर्च गरेर अब तपाईँहरू औषधि खाएर मात्र हुँदैन, अब योगा गर्नुपर्छ यही भन्छ। अब तपाईँहरूले ध्यानमा बस्नुपर्छ है, अनि निको हुन्छ यो बिमार चाहिँ, अरूले निको हुँदैन भनेर इन्डियामा अहिले लागु भइसक्यो।
ठुल्ठुलो हस्पिटल सबैले योगा सिक्छ जिउको लागि, मनको लागि, ध्यानमा बस्नु सिक्छ, किनकि औषधि छैन त्यसको लागि। अनि त्यसै गरेर त्यसको कारणले गर्दाखेरि हामीले पूजापाठ राम्रोसँग गर्ने, ध्यान गर्ने, क्याप्रो गर्ने सबभन्दा राम्रो। बिहान मर्निङ उठ्नु साथसाथै हामीले क्याप्रो गर्ने, यो ताराको मन्त्र जप्ने है, ताराको यो के भन्छ यो पूजापाठहरू गर्ने, जति आउँछ त्यति गर्ने सबैजनाले। त्यस्तो गरे पनि हामीले धेरै नै मनमा पनि सुख, जिउमा पनि अनि राम्रो हुन्छ, दुख बिमार हुँदैन। अनि त्यसरी गर्दा हामीले बुद्ध धर्म सङ्घ तिनीहरूले मनभित्रबाट मानेर अनि पूजापाठ गर्नुपर्छ। अनि त्यसको लागि यो पनि मैले भनेको जस्तै तपाईँहरूले भन्नुपर्छ। क्याप्सु ढोवा सिम्की कि दुम्बा ताङ चिबेको ने दि जेदोन जो सङ्घे चोदङ छोगी छोनम ला
སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ།
जन्सु बर्दो दाउनी क्याप्सु छे
བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི།
दागी जिन्सो गिबे सोनमगी
བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས།
ढोला भन्जेर सङ्घे ढोबर सो
འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག།
ढोला भन्जेर सङ्घे ढोबर सो
འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག།
ढोला भन्जेर सङ्घे ढोबर सो।
འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག།
अब यो चाहिँ हाम्रो के हो भन्दाखेरि हाम्रो बुद्धिस्ट धर्मको मेन इम्पोर्टेन्ट चाहिँ हाम्रो यो क्याप्डो भन्ने कुरो हो। अब यो क्याप्डो ल्याइसकेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले अघि भनेको जस्तै मारकाट गर्नु मिल्दैन। हामीले सकेसम्म ज्यान रक्सी, छाङ रक्सी, चुरोट, तम्बाकु, पान तिनीहरू खानु मिल्दैन। के हुन्छ भन्दाखेरि यो चाहिँ हामीले बुझ्नुपर्छ। अब छाङ ज्यान रक्सी खाइसकेपछि हामीले के हुन्छ भन्दाखेरि हाम्रो यो अर्को जुनीमा यो धर्म त गर्नु सक्दै सक्दैन त्यो मान्छेले। अब बाइचान्स यो जुनीमा, अर्को जुनी त अब तपाईँहरू छोडिदिनुहोस् है, यही जुनीमा आफ्नो जिउ, यो शरीर आफ्नो जिउ चाहिँ छाङ धेरै खाइसकेपछि के हुन्छ भन्दाखेरि फेटी छिम्बामा, हाम्रो फेफडामा, फेफडा भन्छ नि, छिम्बाले के भन्छ, किडनी, कलेजो, यो के भन्छ कलेजोहरू सबै कुहेर त्यसमा बोसोले बनेर अहिले फेटी लिभर बनेर बिमार हुन्छ नि, छाङ धेरै खाएपछि त्यस्तो बिमारले हुन्छ। अनि त्यसको पछि हाम्रो यो फेफडा छ नि, सास लिने यो फेफडा छ, फोक्सो, त्यही फोक्सोहरू सबैमा के हुन्छ भन्दाखेरि त्यो सबै बिग्रिन्छ। चुरोट धेरै खाएपछि यो फोक्सोको पाइपहरू सबै ब्लक भएर हामीले सास लिनु सकेन है। अहिले हेर्नुहोस् न, 40-50 उमेरमा हामीले अक्सिजन लगेर राख्नुपर्छ, किन? चुरोट धेरै खाएर। अनि त्यसरी गर्दाखेरि बिस्तारै बिस्तारै हामीले रगतमा छाङ धेरै खाइसकेपछि हाम्रो केमा इफेक्ट पर्दछ भन्दाखेरि नासाको यो छाङ खाइसकेपछि हाम्रो यो रगतमा, खुनमा चाहिँ तपाईँहरू हजुरहरू धेरैजनाले थाहा छ होला, धेरैजनाले थाहा छैन होला। यो हाम्रो शरीरमा दौड्ने रगत र हाम्रो यो मुटुमा दौड्ने रगत हुन्छ। मुटुमा दौड्ने रगत चाहिँ एकदम पतला हुँदो रहेछ, त्यो रगत पनि बाक्लो हुँदैछ भन्छ छाङ मासु खायो भने। त्यही मासुहरू त्यही रगतहरू बाक्लो भइसकेपछि हामी के हुन्छ भन्दाखेरि यो टाउको भयो, यो मुटु भयो, त्यसोमा यस्तो मसिनो हाम्रो त्यो हुन्छ, के भन्छ नासा, त्यही नासा पतला पतला नासामा त्यो रगत बाक्लो भइसकेपछि त्यो रगत ठिकसे काम चल्नु सकेन। काम चल्नु नसक्दाखेरि हामीले एक्जाम्पल म तपाईँहरूलाई दिन्छु, एउटा पाइपमा हामीले पानी तान्दाखेरि त्यसमा हावा पानी छिर्यो, पानी पनि आयो भने त्यो पाइप चाहिँ कस्तो हिलाउँछ, हिलाउँछ नि। हो, त्यसरी हामीले छाङ धेरै खाएको मान्छेहरू हात हिलाउँछ, त्यो नासा ब्लक भएर हिलाएको। र छाङ अलिकति खाइसकेपछि त्यो नासाहरू रगतहरू ठिक मिलेर ठिक हुन्छ नि, त्यस्तो हुन्छ। त्यस्तो गर्नु हुँदैन। यही जुनीको यही शरीरमा पनि हामीले गर्नुपर्छ। छाङ खायो, चुरोट खायो, नराम्रो कुराहरू खाएपछि पछि क्यान्सर हुन्छ, मुटुको क्यान्सर हुन्छ, फेफडाको क्यान्सर हुन्छ, के किडनीको क्यान्सर हुन्छ, के के अब त आजभोलि के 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 को क्यान्सर हुन्छ, ब्लड क्यान्सर हुन्छ, त्यस्तो नराम्रो बिमार हुन्छ। किनकि त्यो चाहिँ कहाँबाट लिएर आयो? यो दुख बिमारहरू बाहिरबाट आएको होइन, यो बिमारहरू सबै आफैले बनाएको। त्यसको कारणले गर्दाखेरि हामीले सकेसम्म छाङहरू नखाउने, लोकल ले पिपल हुन्छ नि, हाम्रो नर्मल बाहिरको मान्छे भए पनि हाम्रो भगवान् बुद्धिज्म भइसकेपछि त्यस्तो खानु मिल्दैन, सकेसम्म नखानुहोस्। अब लामाको रूपमा त भन्नै नपरोस् है। हाम्रो यो जेन लगायो, स्यामताप लगायो, अब भिक्षु भिक्षुनी भइसकेपछि त हामीले छाङलाई त मुखै छुनु मिल्दैन। दुची भनेर दुची अब आजभोलिको समयमा के हुन्छ भन्दाखेरि ए हामी त चल्छ भनेर छाङ खाने है, त्यस्तो हुन्छ नि, छोक्छाङ जान्छ यो पूजापाठमा जान्छ भनेर अनि पूजाको माथि राखेर हामीले त्यस्तो युज गर्छ। त्यसो कहिले गर्नु मिल्दैन। मैले पनि अब म 13 वर्षदेखि म 30 वर्षसम्म मैले पढाइ गरेको, 5 वर्ष म गुफामा बसेको यहीँमा। तर मैले हेरेको, मैले सिकेको, मैले पढेको पूजा कुनै पुस्तकमा मैले देखेन। छाङ खा भन्ने कुनै पुस्तकमा देखेन मलाई है। धेरै पढ्यो मैले, युनिभर्सिटीसम्म गएर मैले पढ्यो, दार्जिलिङसम्म गएर पढ्यो, यहीँ नेपालमा पनि मैले पढ्यो। तर मेरो टिचरहरू खेम्बो गेसेहरूले पनि छाङ खायो छाङ खा भनेर लेखेको एउटा किताबमा एउटा पत्ता पनि मलाई भेटेन, सायद मैले नदेखेको होला, त्यस्तो हुँदै हुँदैन। तर पूजापाठमा छाङ जान्छ भन्दाखेरि जान्छ, जानु एउटा कपाली मात्र जान्छ, सानो एउटा मुख जस्तो मात्र। अब अहिले हामीले छोक्छाङ भनेर दिन्छ नि, छोक्छाङ भनेर दिन्छ। छोक्छाङ चाहिँ के हुन्छ भन्दाखेरि छोक्छाङ दुची दुची न्याङ भनेर हामीले पुस्तकमा के लेखेर हुन्छ भन्छ, दुची न्याङ भन्छ। दुची न्याङ भन्छ भन्दाखेरि के हो भन्दाखेरि त्यो नेपालमा हामीले ट्रान्सलेट गर्दाखेरि त्यो दुची चाहिँ जिब्रोमा अलिकति चाख्नु भन्दैछ, यसरी टच गर्ने मात्रै। न्याङ भन्दाखेरि हामीले छुने मात्रै हो, यसरी अलिकति छुने मात्रै हो। अब खायो भने दुची थुङ भनेर लेखेको हुनु पऱ्यो नि, दुची थुङ भनेर कहिले लेखेको छैन। त्यसको कारणले गर्दाखेरि हामी सबैले यो जान्नुपर्छ, बुझ्नुपर्छ, यो हामीले युज गर्नु हुँदैन। हाम्रो यो हामीले ngakpa हो, हामीसँग हो भनेर मासु पनि चढाउने जान्ने, छाङ पनि जान्ने। अनि कोही कोही नर्मल बाहिरको मान्छेहरूले शङ्का लाग्छ नि, यो बुद्धिज्म धर्म त के हो, मासु पनि जान्दै रहेछ, छाङ पनि जान्दै रहेछ, यो धर्म त साँच्चै नै कुन चाहिँ कस्तो खालको धर्म हो भनेर डाउट पनि हुनसक्छ, जान्छ। तर ती वज्रयानमा एकदम प्र्याक्टिस माथि भएको मान्छेहरूले युज गर्छ। ती हामी जस्तो प्र्याक्टिस नभएको, प्र्याक्टिस नसकेको मान्छेले त्यस्तोहरू युज गर्नु मिल्दैन। सिक्किम हाम्रो महाकालको सिक्किम भनेर अलिकति चढाउँछ, ती भगवान्लाई चढाउने हो, मतलब हामी खाने होइन। चौचङ भने माथि चौकको मण्डलामा चढाउने हो, हामीले त्यस्तो मात्नेसम्म खाने होइन। त्यो चाहिँ हामीले सबैजनाले अब नर्मल मान्छे भयो, जुनै मान्छेले यो त्यस्तो नजानेर थाहा नभएर युज गरेछ भने अझैदेखि त्यस्तो चाहिँ गर्नु मिल्दैन। त्यो चाहिँ सबैजनाले बुझोस्, बुझ्नुपर्छ। हाम्रो यो बुद्धिज्मको लेनिज, यो बुद्धिज्म नै बदनाम हुन्छ। अब कसले गर्यो भने लामा मात्र होइन, हाम्रो बुद्धिज्मको नर्मल मान्छेले गर्यो भने बदनाम हुन्छ। अनि बदनाम मात्र होइन, आफ्नो शरीर पनि बिग्रिन्छ, धन सम्पत्ति पनि नभए के भन्छ अब खतम पर्छ। त्यसको कारणले गर्दाखेरि सबैजनाले यही चाहिँ मनमा राखेर अनि सबैजनाले आजदेखि हामीले पहिलादेखि मलाई थाहा भएन, आजदेखि यो त यस्तो रहेछ भनेर सबैजनाले आँखा खोलोस्, सबैजनाले बुझोस् है। यो चाहिँ सबैजनालाई मनमा राखिदिनु होला। एउटा आमा भइसकेपछि आमाले के गर्छ भन्दाखेरि एउटा आमाले आफ्नो बच्चालाई पाल्छ, खाना दिन्छ है, राम्रो गर्छ। त्यसरी आफ्नो बच्चा जस्तो, आफ्नो घर फ्यामिलीको परिवार जस्तो गरेर माया गरेर यहाँको भिक्षु भिक्षुनीहरू सबैजनालाई टाइम टाइममा खाना दिने, टाइम टाइममा चिया दिने, के के गर्नुपर्छ सबैजना सबै गर्नुभयो। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद बोल्न चाहन्छु। एक दिन दुई दिन होइन, हिजो अस्ति नै हाम्रो माथि 10 दिनको पूजा कार्यक्रममा पनि धेरै सहयोग ठुलो गर्यो। त्यसको पछि ढुक्पाखोरामा धेरै सहयोग गर्नुभयो। त्यसको पछि हाम्रो यो डोल्माबुममा पनि दिन रात दुःख गरेर सबैजनालाई धेरै धेरै दुःख गर्नुभयो। अनि सबैजनालाई धेरै धेरै धन्यवाद। अनि त्यसको पछि हाम्रो मानी चोपाको तर्फबाट आउनुभएको हाम्रो मानी आमाहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू कसै कसै अब झाउनहरूले काम गर्नुभयो, भोलिन्टियर गर्नुभयो होला। अनि काम गर्नु नसक्ने आमाहरूले मन्त्रा जप्यो, धेरै नै राम्रो हो, आउनुपर्छ सबैजना। यस्तो टाइममा यो टाइम चाहिँ सबैजनाले मिक्स नगर्ने है। यो डुक्पा नेपाल, यो नेपालमा भएको हाम्रो भक्तजन सबैजनालाई हाम्रो यो एक वर्षमा 360 दिन हुन्छ है। 360 दिनमा हामीले 3-4 दिन पनि हामीले समय निकाल्न सकेन भने हामी कस्तो हुन्छ? 3 दिन पनि हामीले पूजापाठ गर्नु सकेन भने एकदम धेरै नै नराम्रो काम गरेको फल होला नि। हामी 3 दिन चाहिँ जस्तो भए पनि यो संसारको काम छोडेर, घरको काम छोडेर आउनुपर्छ। घरको काम चाहिँ आज गर्यो सिद्धियो भन्ने कुरा हुँदैन। हाम्रो बाउ बाजेदेखि नसिधेर आएको काम हो, हाम्रो समयमा सिद्धिँदैन। हाम्रो नाता नातिनीहरूले पनि काम गरिरहेको हुन्छ, त्यही उनीहरूको समयमा पनि सिद्धिँदैन। अब यो चाहिँ छोडेर अलिकति राखिदिनुपर्छ अनि सिद्धिन्छ है। त्यो चाहिँ सबैजनालाई मनमा राखेर म सबैजनालाई ड्रुक्पा नेपाल र वाइडिया आमा छोपा मात्र होइन, हाम्रो मणि छोपा मात्र होइन, सबैजनालाई ड्रुक्पा नेपालको मान्छे सबैजनालाई म रिक्वेस्ट गर्दैछु, यो टाइममा सबैजना आएर मन्त्र जपिदिनुहोस्। यो अरूको लागि होइन, आफ्नो लागि हो है, आफ्नो लागि। आफै अघि भनेको जस्तो आफै पहिला जुनी जुनीको पापहरू काट्नु लागि हो, यो जुनीमा गरेको पापहरू काट्नु लागि हो। त्यसको कारणले गर्दाखेरि आफ्नो सोचेर आफ्नो आफैलाई सुख हुनुको लागि, दुःख नराम्रोहरू मिटाउनुको लागि पूजा गर्नुलाई सबैजना आइदिनु होला। त्यो म त्यही तपाईँ सबैजनालाई रिक्वेस्ट गर्दैछु। अनि यो सबैजना हाम्रो यो बुद्ध धर्म सेवा सङ्घको संस्था सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई हामी जति टाइममा पनि हामीले लाखाङ चाहिन्छ, हामीले मिटिङ गर्नु पायो भने हामीले रुम चाहिन्छ भन्दाखेरि तपाईँहरूले कुन दिनमा पनि नै नभनेर हामीले दिनुभयो। अनि आजसम्म अहिलेसम्म दिनुभएको छ, पछि पनि हामी तपाईँहरूले सहयोग माग्ने हो। सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी सबैजना मिलेर काम गर्नुहोस्, सबैजना मिलेर बस्नुहोस्। सबैजनालाई धेरै धेरै धन्यवाद।